Hello guys, welcome back to my vlog. आज चाहिँ म बिहानै मेरो भिडियो स्टार्ट गर्दैछु मेरो भ्लग। यता हेर्नु न हौ दिदी, तपाईँलाई झन् देखाउनु भनेको त हेर्नु न, हेरोस् मान्छेले हेरोस् भनेर झन् देखाएको। लजाएर नङ काटेको काटेको गर्दै हुनुहुन्छ हाम्रो दिदीले। यहाँ चाहिँ म चाहिँ अब जान्छु घुम्न। आज अब चाहिँ मैले आज दिनभरि के के गर्छु भनेर मेरो भिडियोमा तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। जहिले त्यस्तै हो। साथीहरू, म चाहिँ अब दाउरा खोज्न जङ्गलतिर हिँडेको। ए यो यस्तो छ है मेरो आमा, कति धेरै शीत। कोदो फुल्यो बारीमा भन्दै अब जानु पऱ्यो होइन। कोदो खतरा फलिरहेछ। यहाँतिर चाहिँ फुल पनि छ। आछु शीतले भिजिहाल्ने रहेछ तर जानु पर्यो अब। सफा मौसम छ साथीहरू, आकाश कति निलो देख्न सक्नुहुनेछ। यहाँ चाहिँ इस्कुसको झ्याल पनि यस्तो छ, कतिको फलेको छ थाहा छैन होइन, अलिअलि फल्दै रहेछ त्यहाँतिर तान्द्राङ तुन्द्रुङ। यहाँ चाहिँ इस्कुसको बोट चाहिँ यति धेरै यति धेरै झेलिएको छ नि। आइया आइया, कसरी झर्ने होला भन्ने चिन्ताजनक कुरा हो। फलेको छ क्या इस्कुस पनि, इस्कुस होइन यो सखरखण्ड पो त सिठुनीको बोट। कोदो फुल्यो बारी, सबै यो भित्तै भित्ता रोपेको छ क्या यो मम्मीले सखरखण्ड चाहिँ। कति चाहिँ फलेको छ फल्न चाहिँ, तर भित्ता भित्तै छ। पहिरो भत्किएकोमा समेत हाम्रो मम्मीले चाहिँ सखरखण्ड रोप्नु भएको छ यस्तो भित्तामा नि साथीहरू। आमामामा, फलेको भए त अझ राम्रो हुन्थ्यो, तर कतिको फलेको छ I don't know होइन। अलिकति खन्ने बेला भएको छैन, अस्ति अलिकति मम्मीले खन्नु भएको थियो अनि खाएको, खासै त्यति छिप्पेको छैन। फल्नु चाहिँ फलेको छ मासतिर चाहिँ, पहिरोमा चाहिँ कति फल्यो भन्ने कुरा थाहा छैन है साथीहरू। अब चाहिँ म यतातिर लागेँ। आइया, म चाहिँ अब यहाँतिर धान काटिसकेर पराल पनि सुकिसक्यो। बिहान बिहान चाहिँ एकदमै शीत आया झन्डै लडेको क्या। तोरी पनि यस्तो राम्रो भएको छ। फेरि यो मकै निकालेपछि छरेको तोरी कति छिटो फुलिसकेर अब दाना लाउन लागिसक्यो साथीहरू। अब चाहिँ कति शीत, यहाँ चाहिँ धान टन्न फलेको छ क्या यहाँ चाहिँ। आमा सेते, आमा कसले कर लगाएको हौ, लुत्रुकै भिजेछ त। आमा भिज्यो, कहाँ गएको त नि, जिउ पनि सबै भिजेछ। ए नुहाइ धुवाइ नै भएछ त नि, किन शीतमा हिँडेको त बिहान बिहान? ल जाऊ जाऊ जाऊ, म तलतिर जान्छु, तिमी पुगेर आउँदै रहेछौ, म त भर्खर जाँदैछु मेलोमा। अनि फेरि पछ्याएको नआइज, घर जाऊ ल, घर जाऊ, नआऊ है यता, घर जाऊ, नआऊ, थुक्का मुछ्छ, नआइज भनेको फेरि पछ्याउँछ। सेते पेते फिला चेते गर्छ है तँलाई त। कति धेरै शीत, फिलाई भिजी गए त। अरे ल कङ्खा लुङ्गाम आची कहाँबाट पसेको त नि यो पानी त, अचम्म बेला भएछ त। अनि यिदा अनि यसलाई फर्न दियो नि पो। ए जम ए ल ओ साथीहरू, यहाँ चाहिँ अब यी धान झार्दै हुनुहुन्छ हाम्रा दाजुभाइ मम्सहरूले चाहिँ होइन। इधर से देखो, हिजो लानुभयो यो धान। ए यसरी काम गर्दैछन् बिहान बिहानै आएर। म त रक्सी पार्नु पर्ने दाउरा नभएर हिँडेको दाउरा। के भन्न चाहनुहुन्छ तपाईँहरू? ए कुखुरा नि ल्याएको फेरि, यस्तो चिसोमा कुखुरा नि ल्याएको रहेछ।
यो सेते सेते त नआइज भनेको आयो, लुत्रुक्क भिजिगएको। अब म चाहिँ दाउरा खोज्न जाने, तर यहाँ धान झार्न आएको चाहिँ होइन है। हाम्रो मम चाहिँ उठाएर दिने, भाइले चाहिँ झार्ने। हिजो कति बोरा लानुभयो? त्यतिमा 4 बोरा निक्लेको। म चाहिँ चलाइदिएँ साथीहरू। अब चाहिँ यता पारी भित्तातिर चाहिँ मैले दाउरा खोज्नु भनेको, तर के गर्नु, अर्काको जङ्गलमा बा गाली खाइन्छ भन्ने डर पनि लागिरहेछ। तै पनि खोज्नु चाहिँ जाने हो, गाली खाँदै भए पनि एक दुई भारी त ल्याउने हो जसरी भए पनि। यहाँतिर नि धान त एकदमै फेद फेद नै काटेको रहेछ नि त पराल त। नि ओहो, भरे कुन खुट्किलोबाट निस्किने भन्ने चिन्ता छ साथीहरू। म चाहिँ खोलै खोला अब लाग्यो है। खोलाको बगरमा चाहिँ बाढीले बगाएर ल्याएको दाउराहरू चाहिँ टिपन टापन गरेर ल्याउने हो मैले पनि। के गर्नु, यस्तै छ जिन्दगीमा। सुरुवाल सुर्काएर पो जानुपर्छ त्यहाँ। आच्छा, खतरनाक चिसो रहेछ पानी। थेट, नराम्री न नराम्री रहेछ हौ। यो थोप्राले पनि काम दिएन। आछु, माथितिर चाहिँ सबै घाम आइसक्यो, यहाँभित्र खोलातिर चाहिँ आएको छैन। त्यही भएर अलिक चिसो छ, शीत पनि छ होइन। अहिले फेरि घाम लागेपछि त यस्तो खडो घाम लाग्छ, त्यही भएर काम गर्न पनि सकिँदैन क्या। त्यही भएर चाहिँ बरु बिहान बिहानै शीतमा भए पनि दाउरा टिपिराख्ने, अनि माथि अघि धान झान्दै गरेको बारीमा लगेर स्टोर गरेर सुकाइराख्ने क्या। त्यहाँनिर के भन्छ, बोकिराख्ने, त्यहाँ लगिराख्ने, अनि त्यहाँदेखि चाहिँ ढुक्कले बिस्तारै बिस्तारै बोक्दै लाने। अलि त्यहाँ लगेर सुकेपछि हल्का नि हुन्छ। त्यसो गर्ने हो साथीहरू, जिन्दगीको गोरेटोमा यस्तै छ। यहाँतिर चाहिँ अस्ति त दाउरा थियो, अब टिपी लगिसकेछन् क्या। अस्तितिर नै मैले एकचोटि हेरेर आएको, त्यतिखेर चाहिँ पुरै नै धेरै झोर थियो, झोर जङ्गल थियो। अनि त्यही भएर एक दुई दिन पछाडि चाहिँ लान्छु भनेर सोचेको, यस्तै हुन्छ। अलिक ढिला गऱ्यो कि त मौकामा चौका सबैले हान्ने हो होइन, सबैले लगिहालेछ नि त। यहाँ त यो बगरमा त थुप्रै दाउरा थियो, अस्ति एकचोटि आएर हेरिराखेको हो मैले। कति धेरै शीत, आथा धेरै नै ठिरायो क्या। यहाँतिर चाहिँ पहिरो झरेको थिएन, पोहोरमा त झरेको थियो अस्ति दाउरा खोज्न आउँदाखेरि, अस्ति जेठ अन्तिममा। अनि चाहिँ यो बर्खामा अलिकति त्यहाँ चाहिँ पहिरो गएछ साथीहरू होइन। यो चाहिँ यो 81 सालमा गएको पहिरो हो क्या, यो सबै पहिरोले झारेको हो यहाँतिर चाहिँ। अनि यति झोर पलाइसकेको थियो, योचोटि चाहिँ त्यहाँ एक ठाउँ गएछ। अनि यहाँ चाहिँ मैले यति दाउरा भेला पारेर राखेको थिएँ त्यतिखेर, सबै उठाएर लगेछन्, अहिले चाहिँ छैन होइन। अब चाहिँ हतार हतार दाउरा खोज्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ दाउरा चाहिँ यही हो क्या, यस्तैहरू हो क्या, यी यस्तैहरू हो खोज्ने चाहिँ। यहाँतिर यो जरा सरा हुन्छ नि त, चाहिँ बारीले बगाएर ल्याएको यस्तै यस्तै दाउरा चाहिँ खोज्ने हो साथीहरू। तर मान्छेले गाली गर्छ होला, गरे गरोस्।
फाइनली गाइस मेरो चाहिँ दाउराको भारी पुग्यो। कति छिटो खोज्दो रहेछ त नि यो मान्छेको बारीको छेउमा। थाहै पाइहाल्यो भने, देखिहाल्यो भने त खेदाउँछ होला नि त नि। ढुङ्गाले हान्दै, दाउराले नै हान्दै, दाउरा नदिने खेदाउँछ होला मलाई होइन। अब चाहिँ भारी लगाएर छिटो छिटो जानुपर्छ नि त। घाम पनि आइपुग्यो है, मेरो भारी पनि पुग्यो। अब भारी लगाउने साथीहरू होइन, यस्तै छ। कहाँनिर राख्ने क्या, कहाँनिर राखेर भारी लगाउने। खुकुरी पनि काम लागेन, अहिले एकछिनमा चाहिँ काम लाग्छ होला साथीहरू। भारी लाउनु पऱ्यो, अर्काको बारीमा दाउरा चोरेको खोलाले त बारी ल्याएको त हुन्छ होला, गाली गर्दैन होला भन्दै अब भारी लाउन सुरु गर्नु पऱ्यो होइन। दाउरासम्म चाहिँ उकालो लामो लामो नमिलाइकन लाउने, यहाँदेखि माथि लाग्दाखेरि चाहिँ टक्क मिलाएर लानुपर्ने हुन्छ। अहिले चाहिँ यस्तै लाग्छ। गरम के भयो साथीहरू। फाइनली गाइस भारी लगाइसकेँ, तर बोक्न सक्छ कि सक्दिनँ नि, त्यो पो छ त कुरा त। तर धेरै लगाए जस्तो छ हौ साथीहरू, यो त दाउरा त सकिनस् भने त लड्छ नि यो त फेरि। अलिक अग्लो भएको ठाउँमा राखेर बोक्नु पऱ्यो क्या। ए सक्छु कि के हो, घुमाउन सकेँ त हौ। फेरि क्या। साथीहरू अब खोला तर्दैछु है। खासमा यहाँ पनि मेरो दुईवटा दाउरा छ। यो उकालो चढ्न सक्दिनँ यो फुतिलोमा। हट्टेरी क्या। आमामामा कति गह्रौँ भएछ यार। खासमा साथीहरू यो दाउरा खोज्नु र भारी लाउनु उस्तै भयो क्या, उस्तै समय लाग्यो क्या। भारी लाउनु कति ढिलो हुँदो रहेछ। मैले दाउरा चाहिँ 13 मिनटमा भेला पारिसकेको थिएँ, एक भारी बढी पनि भेला भएछ नि त। अनि भारी लाउँदा चाहिँ 10 मिनट भएछ क्या। अनि त्यहाँदेखि उस्ता उस्तै लाग्यो नि त। आया अहिलेको चोटि चाहिँ त्यहाँनिर चाहिँ बाढीले पुरा दाउरा थुपारेको थियो नि त, त्यही भएर भेला पारियो होइन। अर्कोचोटिदेखि चाहिँ भारी पुग्दैन होला त्यहाँ। अझै यहाँतिर चाहिँ घाम आइसकेको छैन। कहाँदेखि झर्नु हौ तल चाहिँ। चप्पल यसरी पसी गएपछि कस्तो रिस उठ्छ नि मलाई। कसरी बारीसँग छ नि त्यो शीत छ यहाँतिर चाहिँ। खोलै खोला नहेर्नु भनेको त चिसो चिसो। अझ अरू ठाउँ त झन् हिलोभित्र खुट्टा डुब्ने रहेछ क्या। अहिलेको झरेको खुत्किलाबाट म निक्लिन सकिनँ क्या साथीहरू। अनि यहाँ चाहिँ शीत झारेर निक्लिनु पर्यो। यहाँबाट चाहिँ सक्छु होला कि, भारीसँग चाहिँ सकिनँ। यस्तो गाह्री छ, लड्छु होला कतिखेर त यार। आमा आमा, यहाँ पनि उस्तै खाल्डो रहेछ। खुट्टा डुबेन भने त ठिकै हो, खुट्टा डुब्यो भने चाहिँ गाह्रो हुन्छ होइन। यहाँ नि खुत्किला रहेछ। त्यसरी ए डुबेन, ठिक छ ठिक छ। यतातिर जानु पर्यो।
ओइ पारा दुनियाँ सोवा।
खोइ
जेठी त्यो हिजो बिहान आएर।
फाइनली साथीहरू त्यहाँनिर धान झर्न सकेछ। अनि त्यहाँदेखि चाहिँ धान उठाउँदैछन् होइन। मैले यहाँ 3 भारी दाउरा खोजेर थुपारेको खेतमा, एन्ड एक भारी चाहिँ अब बोकेर हिँड्दैछु। यत्रो बोरा बोकिरहेको छ एकजनाले चाहिँ। 4 भारी दाउरा खोजियो साथीहरू होइन। अब एक भारी चाहिँ घर नै लानुपर्ने हुन्छ। आजको हाम्रो काम यस्तै यस्तै छ। अब घरतिर हिँड्यो साथीहरू, भात खानुपर्छ। कति बजिसक्यो यार, कति बज्यो? 11 बजिसकेछ है। गएर अब भात सात खानुपर्छ।